गाउँमा चाहिँ अझै पनि भालु आयो भने के गर्ने भन्दा भाग्ने भन्दो रहेछ मान्छेहरूले है। तर सहरमा चाहिँ त्यस्तो हुन्न, फेरि भालु आयो भन्यो भने कति पैसा भनेर सोधिदिन्छन् है।
अरे कहना क्या चाहते हो?
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
खै ढोकिदिएको, ढोकिदियो।
कौन है ये लोग? कहां से आते हैं ये?
अनि मेरो चाहिँ घर यता रेडी हुँदैछ है, यो चाहिँ मेरो लागि घर बन्दैछ। माछा पाएन,
माछा नपाएर तनाव छ यार।
त्यो ढुङ्गा चाहिँ किन बोकेर हिँड्दा त अनि?
माछा मार्न भन्छु।
त्यो ढुङ्गा निकालेर ढुङ्गाले नै होइन, ए उता माछा ल है गाई
हातले मारिदिएको।
यता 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 यस्तो बाटो चढेर आएको छ हेर्नु न। अब फेरि यस्तोबाट झर्नु पर्छ कसरी।
खत्म, bye bye, tata, good bye, गया।
माछालाई ए यो माछालाई के अरे पोलेर भुटेर तारेर कसरी खाने? ल
गाई चराउने त्यही लाइट देखिरहेको छ नि, त्यही डाँडो आउँछ।
वा हो र, त्यो चाहिँ पहिलोचोटि हेर्दैछु है, ढिकी कुटेको होइन। हामीले लिएर आएको माछा चाहिँ यही हो गाइज है। हामीले चाहिँ खोलामा दुःख गरेर यति माछा मार्न सफल भएका छौँ।
कस्तो दामी देखिएको छ यार।
हामी चाहिँ है पुरानकोबाट चाहिँ हामी माछा मार्नको लागि भनेर खोलातिर जाँदैछौँ है। सबैजना रेडी भएर है, चप्पल सप्पल लाएर टक्क।
माछाको हत्या गर्न गइरहेको।
उता केटाहरू दुईजना अगाडि गइसक्यो, बाटो ठिक रहेछ। अनि हामी चाहिँ माछा मार्नको लागि हिँडिसकेका छौँ। खै ढोकिदिएको, ढोकिदियो नदिरह यार, ढोकिदिनु पनि ढोक पनि दिँदैन मलाई त, अरू त सबलाई। खोइ त्यहाँ छन् बच्चाहरू ट्याक्क
यसै कसो हामी पहिला सानो सानो खेलाउँथ्यो कि भगवान् भने अरे चप्पल घरको टिक्ने होइन, लडाइन आनन्द हुने भयो नि त।
हुँदैछ है। हामी चाहिँ अब खोलामा गएर ठ्याक्क माछा मार्नको लागि हिँडेको, अनि माछा साछा मारेर अहिले देखाउँछु। माछा मारेको पनि तपाईँहरूलाई देखाउँछु, कन्टिन्यू भ्लगमा बस्नु होला। भ्यू बवाल छ है, जाउँछौँ ट्याक्क होइन।
यसो भन्नु न, मै बस्छ घर लाग्दैछ भन्नु। यहाँ मेरो घर बन्दैछ भन्नु न आफ्नो।
अब चाहिँ जोरायल चाहिँ बवालै लाग्यो है। अनि मैले चाहिँ अब पुरन भाइ, पुरनलाई भनेर चाहिँ पुरनले यत्तिको चाहिँ जग्गा मिलाइदिइसकेको छ। अनि मेरो चाहिँ घर यता रेडी हुँदैछ है, यो चाहिँ मेरो लागि घर बन्दैछ, अब यतै बस्ने भनेर। दामी छ नि त ठाउँ है, यहाँनिर घर कस्तो हुन्छ ल है, त्यो हेर्नु होला। अब माछा पोल्ने हो, ल्याउने हो, खाने हो, आफ्नै घरमा बस्ने हो गाइज। छिटै केही हुनेवाला छ है। अब यहाँ माछा हान्नुपर्छ, धेरै धेरै जारो छ, बुढी छैन गाह्रो छ गाइज, के गर्नु, धेरै धेरै जारो छ। तर उयो चाहिँ मलाई क्या सही लाग्यो कि हेर्नु न, वाउ कस्तो बवाल बनाएर आएको है परालको। वाउ पुरनले अघि हामीले अर्कै बाटो बोलाइरहेको थियो, अहिले चाहिँ यो बाटो ट्याक्क लगाएर फाइनल्ली हामी चाहिँ खोलामा आइसकेका छौँ माछा मार्नको लागि। केटाहरू सब माछाको लागि खोजी कार्य गर्न थालिसके है। हामी चाहिँ आइसक्यो, यता मार्न थालिसके। यो खोला हो अनि यस्तो छ है। अब चाहिँ माछा मार्छन् केटाहरू, म चाहिँ रुगा लगाइरहेको छु, सो म चाहिँ यतै बस्न ढुङ्गा हेर्दैछु एउटा बस्नको लागि। म चाहिँ अब यहीँ बस्छु तातोमा। अनि केटाहरू चाहिँ ट्याक्क यो खोलामा माछा मार्छन्। त्यहाँ एक माछा भेट्यो भने चारजनाको मुखमा खुसी आइसकेको छ माछा भेट्यो भनेर। माछा निकाल्नलाई खनले हानी हानी माछा मार्न आएछ नि। माछा पाएन,
माछा नपाएर तनाव छ यार।
त्यो ढुङ्गा चाहिँ किन बोकेर हिँड्दा त अनि?
माछा मार्न भन्छु, माछा होइन मान्छे मार्छु ढुङ्गाले।
त्यो ढुङ्गाले माछालाई हान्ने, मर्छ त्यसले हानेर माछा मर्छ त्यहाँ पाउँछ।
ठाउँ छैन माछा ल्याउने, तर यो ढुङ्गा पाइहाल्छ।
माछा मार्छु भन्दैनन् केटाहरू, तर के मार्लान् त खै, मार्लान् कि मार्लादैनन् थाहा भएन है। माछा मार्छु चाहिँ भन्दैछन्, के मार्लान् त खै त। अर्को टोली उहाँ माथि पुगिसक्यो। भेट्यो पुरान, भेट्यो। भाइहरूले माछा निकालिसकेको छ। पुरानो एउटा माछा देखाइदेऊ त
माछा त्यो देखाइदियो।
पहिला सानो माछा छ, माछा ठुलो मरेछ, सानो माछा मरेछ, यत्रो
है। ल है गाइजी, माछा है माछा ल मार्दैछन्।
मर्दैछन् अब।
यहाँ सुरु भइसकेको छ माछा मार्नको लागि। हेर्दै जानु होला, यस्तो दामी ठाउँमा आएर है। यस्तो चिसो छ कि पानी होइन, बवाल छ, चिसो छ, लास्ट चिसो छ होइन। तर केटाहरूले ड्याममा एक हम्बर हानिदिन्छन् होइन, अनि एक हम्बर ड्याममा हान्ने बित्तिकै माछा बवाल मरिदिने क्या, यस्तो बवाल छ नि त होइन। हेर्नु ल, यहाँ देख्न सक्नुहुन्छ उसले माछा टिप्दैछ, उता ड्याङ ड्याङ हान्दैछन्। खै हाम्रो हम्बर हान्ने ब्रदर कता पुग्यो? यता हुनुहुन्छ। ए उता माछा समातेर माछा मऱ्यो भने रमाउँदैछन्, उता रमाउँदैछन्, उता खतरा माछा पाइसक्यो भन्ने सुनेको छु।
मेरो पनि हातले मारिदिएको।
यता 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 हुन्छ खै खै खै
एक ढुङ्गाभित्र छ, ढुङ्गाभित्र छ, ठुलो छ।
नहल्ल नहल्ल। ओहो वाउ, कहाँ त्यहाँभित्र
यहाँ पनि छ एउटा, यहाँ छ एउटा। ए ल माथि ल खा। ए
हरायो?
देखाएको झन् भर।
बल्ल बल्ल मारेर ल्याएको माछा नि हराइसकेको छ। केटाहरूले उता हान्दैछन्, यता बस्नु ल्याएको माछा हराइसकेको छ। काजीको हातबाट माछा फुस्केको सूचना तल जानला, तर काजीले निकाल्छन् भन्ने चाहिँ लागेको छ मलाई। काजीको नाम बदनाम हुन्छ है फेरि माछा आएन भने। सर्प हुँदैन यहाँ।
आयो आयो,
औ आयो है, टाउको चुड्यो कि आयो यसको त।
अन्त भाग्छ अनि म रिस उठ्दैन।
ल यहाँ टाउको चुडाले निकालिदिनु भएछ है बोसले चाहिँ। केटाहरूले मार्दैछन् माछा चाहिँ है।
ठुलो आयो
आयो माछा, खै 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 देखाउ।
आयो आयो,
ऊ लो
ठुलो आयो यत्रो। ल्याऊ फम ल्याऊ त एकचोटि
यस बेलुका चाहिँ माछा खान पाइएन जस्तो छ है गाई। बेलुका ढ्याक्क माछासँग ट्याक्क खानुपर्छ। सङ्घर्षपछि पनि माछा ननिक्लिसकेपछि ढुङ्गा निकालेर ढुङ्गाले नै होइन। ऊ त्यहाँ एउटा त मऱ्यो कि के मर्नु, भेट्दै भेट्दैन, कामै नलाग्ने बनाइदिइहाल्छ। ए पानी पानी मेरो यो अब हालत कहाँबाट भेट्नु हेर, हेरिरहेको देखिरहेको माछालाई पनि कस्तो बनाइदियो। अब चाहिँ के गर्ने त्यहाँ?
पानी सफा गर्ने हेर्ने।
अझै आशो उहाँहरूको टोली उहाँ पुगिसक्यो यार माछा मार्नलाई बरु।
पानी हिँड्यो हिँड्यो।
ऊ ड्याङ ड्याङ हान्दैछन्, ऊ मारो मारो। केटाहरूले भेटिया छन् है माछा चाहिँ, जे होस् भेटिरहेछन्, धेरैवटा समाइसक्यो। गाइज है हामी चाहिँ यहाँ आएर खोइ माछा हो यहाँ ढुङ्गा हान्दै निकालौँ त। हो ए माछा माछा ल है, नहलाउनु त तपाईँ हात स्टिल राख्नु। वाउ ल यसरी माछा मार्दैछौँ हामी, रमाइलो भइरहेछ जोस गाइस। खै झोला कति भयो माछा अहिलेसम्म? वाउ झोलामा हुँदैछ है माछा हुँदैछ। हो हान्दैछन् केटाहरूले त्यहाँ ड्याङ ड्याङ हान्दैछन्। हो यता पुरन छ, म यता म छु। म चाहिँ पुरै यसरी टेक्दै हिँडिरहेको छु, गाह्रो भइरहेको छ मलाई एकदमै है। झोलामा झ्याप्प लड्यो भने गइहाल्यो। फेरि एकदमै अप्ठ्यारोमा म चाहिँ बगाइरहेछ पानीले, ठुलो छ पानी यस्तो छ है। हामी धेरै तलदेखि धेरै माथि आइसकेका छौँ लगभग। र यहाँबाट माछा पुर्लुङ्ग निक्लिनु पर्ने हो, तर ननिक्लिएको अवस्था। यो के हो, यो ठुलो माछा हो यो? ऊ भाग्यो भाग्यो पछाडि।
धेरै बोक्ने बानी
ऊ यहाँ ऊ माछा कत्रो ठुलो
माछा
के हो यो? ए बसी माछा माछा भ्यागुतो मात्र भइरहेछ मलाई चाहिँ है। उहाँ ब्रदरले चाहिँ खत्रै माछा मार्नु हुँदो रहेछ। ल के भनिदिनु छ भने भन्नु त। ल ब्रदर के भन्नु छ? के आद्दा छौ?
माछी मार्दै सर, माछी मार्दै।
माछी मार्दैछौ?
हजुर माछा हो कि माछी हो? माछी माछा पनि
माछीले खालि खोलीको लेउ भनेपछि यस्तोतिर होला नि त माछा, अनि लेउ लेउमा बस्छ होइन।
भने मात्रै हो, ल्याउतिर बस्दैन। ढुङ्गातिर बस्छ।
गाह्रो छ गाइस, गाह्रो छ।
5वटा माछा मऱ्यो यार एकैचोटि,
Wow nice,
6वटा माछा मऱ्यो।
wow nice. ऊ हाने हाने टोलीले हान्दैछन् त्यहाँ, माछा मऱ्यो जस्तो छ है गाइस। यस्तो बाटो है, यत्रो पानी रहेछ। अब यो पानी नागेर गइदियो सबैजना। म त सक्दैन नि त, मैले त उनीहरू जस्तो लाग्छ छैन, गाह्रो हुने भयो। म चाहिँ यस्तोबाट चढेर जानुपर्ने भयो। अब यहाँबाट कसरी जाने हो म देखाउँछु तपाईँहरूलाई। गाह्रो छ है, माछा मार्न आएको छौँ। ए ए ए क्याद्दा छौ, निका छौ? ए पुरन क्याद्दा छौ, निका छौ? हामी निका छौ। केटाहरू सब छोडेर गइदिइसक्यो, म त कहाँ हो कहाँ यो डाँडामा है। अब यस्तो बाटो चढेर आएको छैन न, अब फेरि यस्तोबाट झर्नु पर्छ। कसरी झरौँ म यहाँबाट है? ए मलाई अलपत्र पार्दै हो। ए झर्ने कहाँबाट?
सलाम गरेर बस, त्यहाँबाट झर्दाखेरि सलाम गरेर झर्नु क्या, त्यो देउताको थान हो क्या।
किन भन्नु पर्दैन यार त। केटाहरूले फसाइ गयो मलाई है। भगवान्को थान माथि माथि यस्तोमा हिँड्न लागिरहेछन्। अब मलाई सलाम गरेर झर्नु भन्छन्, म कसरी सलाम गर्ने होला त? अब यस्तो भ्यू यस्तो सिनमा आएर यस्तो बाटो म झर्नुपर्ने हुन्छ होइन। हेर बाटो, आमामामा, तै पनि केही छैन गाइज है। यसरी लडेँ म, भन्नु नपरोस् पछिको दिनमा आएर। गाह्रो चाहिँ लास्टै गाह्रो छ होइन, यही पनि केही छैन, खैर केही छैन। हामी त्यो मैले के भेटाएँ, गिट्ठो भेटाइसकेको छु सल्लाहको, देख्न सक्नुहुनेछ। यो चाहिँ अहिले हामीलाई माछा पोल्नको लागि काम लाग्छ जस्तो लागिरहेछ। सो के गरौँ, यसलाई बोकौँ नै नबोकौँ, केटाहरूले केही न केही जुगाड गर्छन् होला। यसलाई म यसरी देखाएर ल गुड बाई भने यसरी फाल्न चाहन्छु। केटाहरूले उहाँ माछा भेटिसकेका छन् भन्ने खबर आइसकेको छ। कहाँ पुग्दै गयो नि केटाहरू त मलाई छोडेर यार।
गाइज है माछा चाहिँ खत्रै रूपमा पाइरहेको छ, प्याक प्याक गर्दैछु। अर्को भगाइदियो त्यो पनि।
समाउनु यार पुरन खै,
पुरन भिडियो बनाइरहेको छु यार, ल्याउनु हो
पुग्यो फाइनल्ली।
खै। वाउ ल है गाइज
उ तल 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 काम
माछा कान देख्यो।
यो ढुङ्गाले राम्रै देख्यो। राम्रै 50वटा ढुङ्गा एउटैले दियो ल।
ल पुरन खुसी छ अरूभन्दा नि।
बल्ल खुसी भएको
पुरनको हाँसोमा मुखमा खोले बल्ल खुसी देख्यो मैले।
एउटा फनफन
देख्दो रहेछ गाइज यताबाट चाहिँ है। टाउको यस्तो भयो मेरो, ए दामी देखिरहेछ यताबाट भ्याउँछु। अब हामी चाहिँ माछा मारिसकेर है घरतिर जाँदैछौँ। अब झोलाभरि माछा छ है, अहिले झोलाभरि माछा छ। अनि केटाहरू हिँड्दैछन् माथिको बाटो। अब घर जान्छौँ हामी। अनि घरमा गएर ट्याक्क लाएर माछालाई, ए यो माछालाई के अरे पोलेर भुटेर तारेर कसरी खाने?
बलात्कार गरेर
ल गाइस सुनिहाल्नुभयो हाम्रो यहाँ काजी ब्रदरको कुरा, बलात्कार गरेर खाने भन्नुहुन्छ उहाँ।
मगरको के हालेको
उहाँको चाक सबै भिजेको छ पानीले। तर कहाँ कुन बाटो लाँदैछन् यार यिनले, सही बाटो लाँदैछन्। केटाहरू चाहिँ तल अगाडि जाँदैछन् है। यस्तो छ जङ्गलको बाटो पुरै। मलाई चाहिँ एकदम यहाँ डर लागिरहेछ। केटाहरूलाई एउटा क्वेसन सोध्न मन थियो क्या, सोध्न मन थियो यहाँ होइन के गरी भालु आयो भने के गर्नुहुन्छ?
भालु आयो भने हामीले सकाइदिन्छौँ।
तर गाउँमा चाहिँ अझै पनि भालु आयो भने के गर्ने भन्दा भाग्ने भन्दो रहेछ मान्छेहरूले है। तर सहरमा चाहिँ त्यस्तो हुन्न, फेरि भालु आयो भने कति पैसा भनेर सोधिदिन्छन् है, गाह्रो छ। हामी चाहिँ जाने क्रममा है खोला छोडेर अर्को बाटो आएको, खोलाबाट अप्ठ्यारो भनेर। तर केटाहरूले चाहिँ खोइ के गरे गरे यार, लास्टमा त डह्रो हिँडाइरहेछन्। जङ्गलको बाटो हेर्न सक्नुहुन्छ। एकजना चाहिँ खोइ कहाँ जाने भने जानुभयो। अहिले चाहिँ हामी चारजना छौँ, पाँचजना गएको थियो।
पहिलो भ्लग होला यति लामो भ्लगमा पहिलो भ्लग होला क्या यस्तो खतरा भ्लग।
हजुर
घरि बिहा भएको छ, घरि माछा मारेको छ, घरि सर्पलाई चढेर लगेको छ।
यसलाई यो सबमा day 1 day 2 day 3 गरेर हाल्नु पर्ला। के के हो गाइज भन्नु पर्यो। हामी चाहिँ लगभग अब पुरनको घरमा आइपुग्न लागिसकेका छौँ है, हिँड्दा हिँड्दा यताबाट। ल यो दामी छ। नमस्ते ढोकिदिया। वाउ नाइस, वाउ दामी भ्यू यार। त्यो डाँडामा त्यो थोरै भएर यार।
मेरो घर देखिँदो रहेछ ट्याक्कै यहाँबाट मन्दिर।
हाम्रो गाई चराउने त्यही लाइट देखिरहेको छ नि, त्यही डाँडो हाम्रो
वाउ हो र
बलकोटमा।
बलकोट त अलिकति माथि थियो, बलकोटै हो।
बलकोट ठुलो माथि हो।
साथीहरू, यो तपाईँहरूले देखिरहनु भएको छ नि, यो जुन यो डाँडो यो पुरै डाँडै चाहिँ यो हाम्रो काजी सरको रहेछ, काजी बोसको। के के हो पुरन, तिम्रो घर कुन भनिदेऊ त हाम्रो गाइजहरूलाई, मैले त पत्ता लगाउनै सकिनँ यार। कुन चाहिँ? ऊ त्यो चुना लाग्छ त होइन, ऊ त्यही हो घर है, पुरनको घर चाहिँ त्यही हो। हामी जाँदैछौँ। हामी चाहिँ अब माछा मारेर फर्किएको अवस्था, अनि कुदिरहेछौँ। अब एकछिन बच्चाहरूसँग पनि जिस्किनु पर्यो। अब यता चाहिँ है बच्चाहरू रमाइलो गरिरहेका छन् सब। हेर ए के खेल्या तिमीहरू?
हजुर
ए के खेल्या यो?
के रे यो गेमको नाम? क्याप्टेन हो।
ल है तिमीहरू खतरा आइरहेछौ है।
धेरै छरी गयो यार। नमस्ते ढोक दिया, तिम्रो हेराइले मेरो धड्कन रोकिदिया। हामी आइसकेका छौँ पुरनको घरमा, सबैजना हेर्न सक्नुहुन्छ। दामी छ तर यहाँ चाहिँ है बगैँचाहरू सब कुरा देखिन्छ, हेर्न सक्नुहुन्छ भ्यू तपाईँहरूले। Wow wow wow. अनि यो चाहिँ गाइस
थाल निकाल्छ, थाल थाल
मैले यो चाहिँ पहिलोचोटि हेर्दैछु है, ढिकी कुटेको होइन। वाउ, मलाई नि कुट्न मन लाग्यो यार, भिडियो बनाऊँ न यार, हामी नि कुटौँ। वाउ, बसिहाल्नु न यहाँ, यहाँ हाल्नु भ्यू हेर्नु ल, हेर्नु ल, अब यसलाई हेर्नु ल, यसलाई हेर्नु ल, फ्रेम हेर्नु ल, गरेन।
ल मलाई हेर्नु
नमस्ते। यो चाहिँ हान्नु मन लाग्यो यार मलाई पनि।
माछा यहाँ फाल्यो गरी
हामीले लिएर आएको माछा चाहिँ यही हो गाइज है। हामीले चाहिँ खोलामा दुःख गरेर यति माछा मार्न सफल भएका छौँ।
कस्तो दामी देखिया त यार। गोदे खै त, ए गोदे जति सबै मैले मारे हो।
दामी छ माछा पनि, वाउ नाइस। अनि त्यसमा चाहिँ मैले एउटा ठुलो माछा मारेको छु, त्यो माछा म देखाउन गइरहेको छु।
त नाम लेखेर राखिदियो।
सबभन्दा ठुलो सायद त्यही माछा होला। ऊ मैले भेटिसकेँ, यही हो।
आसोलो त्यही त आसोलो कहाँ हुन्छ यो हो आसोलो, आसोलो हो
ए मैले मारेको माछा यही हो। ए सल्लो रे सल्लो, असल्लै भन्छ हाम्रोमा चाहिँ।
आसोलो। ए उसले त
खैर केही छैन, दामी दामी दामी। वाउ, गाउँघरको है यस्तो दामी के ल, बगैँचा सगैँचा ट्याक्क सबै छ होइन गाइज, हेर्न सक्नुहुन्छ। अनि यताभित्र चाहिँ ढिकी भन्छ, ढिकी जाँतो, जाँतो त थाहा छ नि होइन। हाम्रो चाहिँ अब
करालो छ त्यहाँ पुरा मथि त्यहाँ मथि
होइन के
दिउँसो मारेको माछा चाहिँ यहाँ मम्मीले राम्रोसँग बनाइसक्नु भएको छ है।
त्यही बस्नु कहाँ बस्छ
अनि यो
त जाँगडे हो
उल्टा जानु पर्यो।
चाहिँ माछा यस्तो भइसकेको छ, दिनभरि मारेको माछा सबैजना खानको लागि यहाँ रेडी।
माडा यहीँतिर राखिदियो त बाबु।
भाइ यता छ हाम्रो।
4-5 वर्षपछिको सपना पुरा भइरह माछा जोराइ लाएर खाइरह।
वाउ, के हो यो चपाती?
मेरो त 22 वर्ष भयो यार,
बाहिरको भ्लग भएन।
बाहिरको भएन यार, भित्रको त भयो।
अघिको त्यो दारू माहौल नदेखाउँ भनेर हो।
ओ
ल बोलिदिइहालेँ, अघि दारू खाएको थिएँ है, बुझौँ अब सबैले, त्यही भएर नबनाएँ मैले बाहिरको जुन रमाइलो।
ल सुरु।
ल अब सुरु गर्नुपर्छ।
त्यो अचार कहाँ छ? त्यो अचार
पुरान
आज खाने
आज खाने हो।
ऊ यहाँ आइसक्यो है,
ओ
त्यो त असकिन भित्रलाई त त्यहाँ करालो भयो यहाँ बसेको हुन्छ म।
अर्को यी अर्को आइसक्यो यहाँ तल। यी फेरि यहाँ त डेन्जर छ अनि यस्तो डेन्जर छ कि ल बवाल है,
यसलाई बसिन दिनु न, बसिन
ए बसिन्नले यिनीहरू बस्नु त्यो मलाई त्यो यो उच्चो हुनाले
होइन ठिक छ, अब ठिकै छ, ठिकै छ।
उच्चमा राखेर
होइन ठिक छ।
सुतिने बस्छ।
खानु त।
कस्तो दामी लाग्यो क्या ल। वाउ,
ल राजा खानु सुरु।
यसले खाइदिएला फेरि माछा
अलिकति ल्याउनु न,
होइन काँडा खान्छ
खाइदिएला है फेरि,
अलिकति ल्याउनु, अलिकति।
यसले छेउमा बसेर।
फेरि माछाको आमा बाउ कहाँ गयो भन्ने नभन्नु न।
घर हजुरआमाले पनि पाले खाएकै बिरालो।
ए
वाउ नाइस, माछा त दामी लाग्यो ल।
हरियो तरकारी खाने
लु गाइज अब चाहिँ म खानामा रमाउँछु है, अब पछि देखाउँला, यो म खाइसकेपछि आउँछु।
पूर्णिया खै त
लास्ट मिठो लाग्यो, छिटो खानु पर्यो, नभए केटाहरू सकाइदिन्छन् क्या फेरि।